Hello guys, welcome back to my another vlog. अनि आज चाहिँ मैले तपाईँहरू समक्ष एकदमै धेरै दिन पछाडि भ्लग राख्दैछु होइन। जस हामी चाहिँ आज माझीटार घुम्न जाने भएको छौँ, दाइको बाइक अनि दाइ त्यहीँ हुनुहुन्छ। अब हामी जस छिटै जान्छौँ माझीटार होइन। अब बाटोको सर्टहरू पनि हेर्नु होला। अहिले चाहिँ हामी माझीटार आइपुग्यौँ ठ्याक्कै, तर बाटोतिर चाहिँ त्यो जङ्गलहरू कस्तो यति बेला चिउला फेरेको होला त भन्न मिल्दैन। यो पातले चाहिँ पुरै कलर फेरिसकेको छ, तर दामी देखिएको छ। दाइ चाहिँ यता साइडमा हुनुहुन्छ, यता हुनुहुन्छ। अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई। आजभोलि धेरै नै साँच्चै सपोर्ट गरिदिइसक्नु भयो होइन। सब्सक्राइबरहरू पनि धक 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 बढेको बढेकै छ। अनि फेसबुकमा त धेरैजना आइसक्नु भयो जस्तो लाग्छ फेसबुक पेजमा चाहिँ, तर जस च्यानल पनि सब्सक्राइब गरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा पनि हुन्छ। अब माझीटारमा हामी केही सर्टहरू लिन्छौँ, त्यस पछाडि फर्किनेवाला छौँ। तर बाटोमा आउँदा त कस्तो गर्मी भएको, यहाँनिर पनि गर्मी नै छ। यहाँनिरको हावा कस्तो चल्छ भन्ने कुरा त तपाईँहरूलाई सायद भनिरहनु नपर्ला, देखिराख्नु भयो होला कस्तो भइरहेछ भनेर। दामी हावा चलिरहेछ। अनि म चाहिँ यो माझीटारमा जस पहिला पनि आइसकेको थिएँ गाडी सिक्दाखेरि, मतलब घरमा कुरा राखेको थिएँ क्या म गाडी सिक्नु पऱ्यो भनेर। अनि त्यति बेला गाडी सिक सिक अब सिक्छस् भने भन्नुभएको थियो। अनि त्यतिकै पैसाहरू यताउता कताबाट खोजिदिनु भयो फुपाले। अनि जस गाडी सिक्दाखेरि चाहिँ यहाँनिर त्यो दाइसँग आएको थियौँ, अनि यता अठराई पनि गएको थियौँ। तर त्यति बेलाको माहौल र अहिलेको माहौल चाहिँ फाल्टै छ। यहाँ कस्तो हावा चलिरहेछ, हावा खतरा चलिरहेछ होइन दाइ?
हावा त बबाल चल्दैछ नि त माझीटार।
जस त्यतातिरको त्यो घरहरू पनि हामी जस आएको चाहिँ होइन त, त्यो पर्यटन होला सायद, त्यो हाम्रो वरुण दाईहरूको हो जस्तो लाग्छ क्या मलाई। यहाँ जस वरुण दाईलाई म चिन्छु, उहाँहरूले चिन्नुहुन्छ हुँदैन अब होइन। हिजो अस्तिको दिन भर्खरै मन्जु दिदीलाई पनि भेटाएको थिएँ, मतलब उही वरुण दाईवाला मन्जु दिदी। अनि जस तपाईँहरूले त केही पनि चिन्नु हुँदैन होला। यहाँतिर मलाई जस नौलो चाहिँ भएन, हिजो अस्ति पनि आएको थिएँ। अब नोइज एकदम धेरै आइरहेको होला, यस्तो हावा चलिरहेछ नि त। त्यो चाहिँ हामीलाई जस अहिले फर्किँदा फर्किँदै थाहा भएको कुरा हो। हामी चाहिँ अब थाक्ले मन्दिर जाने भयौँ। अब थाक्ले मन्दिरमा गएपछि हुन्छ नि त्यहाँको के कसो छ त्योहरू हामी भिडियोमा पक्कै निकाल्ने कोसिस गर्नेछौँ, कस्तो हुन्छ हेरेर साथ सपोर्ट दिनु होला। अहिले चाहिँ हामी मन्दिर परिवेशमा छिर्दैछौँ। यही हो मन्दिर चाहिँ, हामी लगभग मन्दिरमा पुगिसक्यौँ। कस्तो दामी देखिन्छ क्या यो भ्यूहरू। सर दाइ पनि त्यहाँ हिँड्दै हुनुहुन्छ, के पड्किँदैछ त्यता चाहिँ, प्याट्टै गर्दैछ। कस्तो दामी देखियो माइला। तर यता त सबै यस्तै भएर छ, देख्न सक्नुहुन्छ कस्तो छ भनेर।
Dirimu yang aku cinta, dirimu yang aku sayang, berikan aku tulus cintamu, cintaku takkan pernah.
यहाँको यो ब्याकग्राउन्ड सबैभन्दा मस्त लाग्यो हामीलाई। अनि अब यहाँनिर ढुङ्गाको टुप्पामा पनि मन्दिर रहेछ, त्यो ढुङ्गाको टुप्पामा पनि जाँदैछौँ। यस त्यहाँ पुगेर हामी वरिपरि घुमिहाल्छौँ के कसो रहेछ। तर मा कसम यो त कत्रो ठुलो ढुङ्गा रहेछ क्या, त्यो पनि बिच बिचमा चिरेको। आमा यहाँनिर खतरा रहेछ नि त, फेरि रुखहरू त पुरै लठारिएको रहेछ नि त यहाँ पर, क्या लठारिएको रहेछ रुखहरू होइन। अब यहाँ हामी दुई चारवटा फोटो त लिइहाल्छौँ। यही लहराहरू यस्तो रुखमा लठारिएको, तर क्या दामी देखिएको त्यो पहेँलोहरू।
देखिन्छ क्या अगाडि अगाडि, साँच्चीकै दामी छ क्या। मलाई यस्तो मन पऱ्यो नि, यस्तो मन पऱ्यो नि। बाटो चाहिँ यताबाट हो आउने, यहाँ ढुङ्गाहरू त आम्मा। हामी चाहिँ अहिले मन्दिर परिसरभन्दा बाहिर छौँ। अनि आजको भ्लग चाहिँ यहीँ इन्ड गर्ने सोच्दैछु। Thank you very much everyone होइन। अनि जस एउटा कुराको लागि चाहिँ माफी पनि माग्न चाहेँ, मैले जस डेली भ्लगहरू लगाउन पाइरहेको छुइनँ, किन भन्दाखेरि म आफ्नै यताउता अब हुन्छ नि केही गर्नुपर्छ भन्ने सोचले यताउता भौतारिरहेको थिएँ। त्यही भएर जस तपाईँहरू समक्ष यो डेली भ्लग राख्न सकिनँ। अब चाहिँ डेली आउँछ। आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। नेक्स्ट भ्लगमा भेटौँ।